भइहाल्यो नि, कति स्ट्रगल गर्नुपर्छ जुत्ता जोड्नुमा।
ए भगवान्, पैसाले जन्माएको होइन।
दाइलाई पो बोकाउनु भयो त यहाँ मैले। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो भिडियोमा। आजको हाम्रो भाइ प्रकाश र बुहारी आराधना राईबिच गइरहेको शुभ विवाहको उपलक्ष्यमा सबै आफन्तहरू उपस्थित भएर यहाँ चाहिँ जन्ती जानको लागि तयारी गर्दैछौँ। ल, बेहुलाको दाइ पनि आइपुगिहाल्नुभयो यता। हामी जान्ती जाने तयारीमा। बनाउनु पऱ्यो नि भिडियो। हजुर हजुर, यहाँ तयारी गर्दै। दाइलाई पनि स्वागत।
सगुन सकेपछि अनि अब
सगुन गइसक्यो। आम अहिलेलाई चाहिने हो सगुन
खाम त खाम त पछि त्यो सगुन सेलिब्रेटीहरूलाई दक्षिणा लिनुपर्छ नि त।
हुन्छ, उ गरेर
त्यो किनकि पहिला पाँचवटा पात हुन्छ होइन, म त कराइबाट
तर पातकै महत्त्व हुँदो रहेछ हौ दाइ। पहिले र अहिले त के आम त्यस्तो रहेछ। ए हस्, मैले पनि रोटी चाप्छ।
सेलिब्रेटीको सगुन है, यो सगुन।
ल सगुन आइसक्यो। होइन, तपाईँ पनि आउनुभयो यहाँ। हाम्रो कसले आउनुहुन्छ उहाँ भेना चाहिँ? बेहुला पनि बोल्दैछ है। बेहुला चाहिँ हाम्रो भान्जा लोकन्ते कस्तो पाउनु होला आज।
शिर उठिराखोस्, छोरी चेलीहरू पनि उठिराखोस् है, धेरै नबोल्नु।
पूजा गर्दै उहाँले बहिनीले पूजा गर्दै मम्मी, दिदी, बहिनी।
शुभ रहोस् है हजुर, शुभ धन्यवाद।
ल ल, हामी साइड पनि गरिसक्यौँ, आइ पनि सक्यौँ। दाइ सबैजना भयो।
नाङको आज शुभ कार्य है, यहाँ हाम्रो प्रकाशको नाङ भाइको शुभ कार्य लगनमा हामी छौँ सबै।
त्यो पहिलेकै हो नि त, अहिले लोप भइसक्यो।
म बेहुलाको भाइ है, बेहुलाको भाइ उहाँ दाजु, म भाइ, उता पनि दाइ, दुईजना दाइ, म भाइ।
बेहुलाको दाइ भाइ यता पनि दाइ हो नि, दुईजना दाइ हो।
ल नाना पनि आउनु भएको छ, बाबु।
सबैजना आउनु पऱ्यो नि। नानाहरू सबैले हेरिदिनुहोस्। साइड गर्नु हुँदै बेहुला। ल बेहुला बेहुली लिन जानलाई तयारी गर्। जन्ती हिँडिसकेको छ,
गाडीमै जाउँ न अब, के अरे पानी पऱ्यो भने।
जाउँ।
कुन बाटो हो?
यो बाटो होला।
यही हो।
बेहुलीको घर अगाडि आइसकिएको छ। फेरि भन्नु।
तपाईँ हाम्रो को पार्नुहुन्छ भनेको?
ए हजुर बा होला। हामी भेनाइ म त भेना हो नि।
स्वागत गर्नु पाएको छ त नानीहरू त।
हजुर ल गफ गर्दै जाउँ न, के भन्ने हो भेनाको के चाहिँ यहाँ फेटा बाँध्दै।
मम्मी।
अब ल ढोका भेट। अब यो रामा पर्छ आज, रामा र तामा पर्छ।
ल्याउनु होला अब।
उतै उतै।
हामी दुईजना चाहिँ यतै जानुपर्छ, चारजना चाहिँ।
कलिया कलिया चाहिँ।
ओको रामा पर्छ होइन अब।
पर्सेकै छौँ नानी।
यो यता हुन्छ ल।
हुने पनि लुगा।
यो पनि राख्नु ल।
कान्छा कान्छा पासैन के यसो।
यसो
अब चाहिँ हात मिलाउने कसो कसो
अब हात मिलाउनु बेला बेहुलीको ल।
निहुरिनु पर्यो अलिकति।
अर्कोले बाँधिदिनु, अरूले बाँधिदिनु। ल अब भयो हात।
अरूमा ठिकै थियो, म बनाउने चाहिँ
ल ल दाजु खानुपर्छ है। ल है सोल्टी होला, ल है अलिकति हेर्नु है हाम्रो भान्जीलाई पनि।
ल्याउनु त माइक खोजेर।
सक्नु पर्यो नि।
प्रकाश हात छोड्न मिल्दैन नि।
त्यही त हो।
अब उतै घरतिर बेहुलीले आधा बेहुलाले छोड्न मिल्दैन।
जसरी पनि सक्नु पर्यो दुईजनाले होइन।
खुट्टामा ढोक्नु पर्यो है।
के हो नि श्रीमान श्रीमती भयो अबदेखि।
अरू दिन जसुकै भए पनि।
सौभाग्य हो, त्यति भयो। भयो भयो ल ल ल उठाउनु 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 उठाउनु। नलजाउनु नलजाउनु।
पैसा माग्दैछ के? पैसा माग्दैछ।
त्यो पनि हो, त्यो पनि।
हातमा समाएर उठाउनु। अब हातमा समाएर बेहुला नै पहिला आयो, बेहुला नै पहिला आयो।
यहाँ राख, यहाँ राख, यहाँ
अब नाना चाहिँ ज्वाइँ पछाडि जाने हो। ज्वाइँलाई चाहिँ
त्यो त धेरै कम भइहाल्यो नि, कति स्ट्रगल गर्नुपर्छ जुत्ता जोड्नुमा हेर। यति हुँदैन हुँदैन, कहाँ यतिमा हुँदैन। मैले डिमान्ड गरेको 20,000 हो। हुँदैन हुँदैन हुँदैन, यतिमा हुँदैन। त्यही त, तर यसमा पुगेन क्या अलिक।
कति पुगेन छोरी भन, म भनिदिन्छु। म यहाँको कल्ले हो, कति पुगेन लु तिमी भन।
मलाई अझै यहाँ 19,000 थप्नु पर्यो। 2020 रुपियाँ छ, गर्नु पर्दैन तपाईँले।
तिमी चोर हो?
जुत्ता चोरेको पनि होइन, मैले भेना म लान्छु ल भनेर लगेर भेनाले आफै दिनुभएको मलाई।
जुत्ता चोरको डिमान्ड।
त्यति नै मलाई
पैसाले जन्माएको होइन, एउटा
यतिमा हुँदैन, अलिकति अझै थपिदिनु पर्यो यहाँनिर।
लु भयो, अब चाहिँ माना नानी।
राख्नु तपाईँहरू कस्तो लाग्यो? यो सबै पैसा
त्यो पनि मिसाउनु न, त्यो मात्रै होइन। धन्यवाद तपाईँलाई। लिनु।
राम राम, भेनालाई लगाइदिनु पर्यो जुत्ता।
गाडीसम्म त हैरानै हुने
घुमाउनु।
पुगेन र।
माथि
माथि नै राखिदिनु।
हाम्रो
अब हाम्रो बहिनी लिएर जानुपर्छ राम्रोसँग राख्नु।
गाह्रो गर्ने छ, हाम्रो त लिम्बूकोमा चाहिँ गाह्रो हुन्छ क्या।
ए लिम्बूको त हामी त मजाले हामीलाई त तान।
निम्तो भएन अरे।
होइन, अहिले भर्खर जाम भन्नुभयो नि, भर्खर भर्खर कहाँ जानु त नि? अघि नै सोल्टिनी जाउँ न जाउँ भन्नुभएको त हामी चाहिँ बरु झोला झ्याम्टा बोकेर जान्छ।
बाई बाई सबैजना ल जाउँ। माइक पनि हो नि।
प्यारो हुनु है छोरो, माने हुनु। आशीर्वाद यति मात्रै दिने हो त। सबैसँग आवाज। एकदम खुसीको साथमा यो चाहिँ नि बिहा भनेको के हो, एक बार हुन्छ। अनुहार बिग्रिने हो कि बा, बिस्तारै लगाइदिनुपर्छ। भाग्यमानी हुनु ल।
हँसाउनुहुन्छ।
आशिष त कति हो कति बुहारीले त आम्मामा, ससुराको आशीर्वाद त फेरि वचन पछिको भुइँमा खस्दैन नि फेरि। एकदम भाग्यमानी, खाने हुनु, मागी खाने नहुनु, भाग्यमानी हुनु है।
अलि राम्रो नाच न। दाइलाई पो बोकाउनु हो त, यहाँ मैले बोक्नु पऱ्यो नि। ए, पल्टिन्छ होला।
जे थियो, जस्तो थियो, पुग्यो पुगेन, लोखा बोखा पो गर्नुभयो कि ऐँचो पैँचो पो गर्नुभयो कि, हामी साह्रै आज आतेसमा पनि थियौँ, गर्मी पनि थियो, तिर्खा लागेको थियो। खर्च बर्च पुगेन होला सोनाङ छारूको। कतै ऋण पैँचो ऐँचो गरेर ल्याउनु भएको छ नि हजुर, अब तिर्खा लागेको थियो, सुनाइदिनु हो। अब तपाईँहरूको भार काट्नु त सकिँदैन, जिन्दगीमा एउटा ठुलो उपहार सहयोग गर्नुभयो, हामी के गर्नु सकौँला र। तैपनि सिरुबाउनी भनेर साइनी सुन्ती एकै मुष्टमा नमस्कार गरेँ है। के गर्नु है? सेवा, सेवा।
हाम्रो भाषा भाषी त लोप भएर गइहाल्यो। अब सुम्निमा पारुहाङ नै भन्छ हाम्रो बाजे बराजुको। तपाईँले चाहिँ अब जुवा लगाइदिएको हिजो तपाईँले गर्ने कुरा हामीले गरेर पनि सक्दैनौँ। त्यस कारणले अब हजुर, हजुर, त्यस कारणले गर्दाखेरि अब छोटो मिठोमा यता आमा अलिक बिसन्चो पनि हुनुहुन्छ।
होइन, मलाई पो ठोकियो के हो?
आज यहाँनिर बाजे अब प्रदीप राई मेरो ससुरा, अब सासू फुलमाया राई, प्रकाश राई र साधना राईको शुभ विवाहमा आएर चाहिँ धामी बिना नछौँ बिना, अब धामी भनेको हाम्रो दोवाङ, अब नछौँ भनेको तामलिङ। त्यो धामी बिना नहुने नै रहेछ, भएन हिजो। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ जुवा लगाइदिएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब सुम्निमा पारुहाङले नै गरेको हो। र उहाँ गाजीहाङमाले चाहिँ तपाईँलाई सिरुवाउने, अब तपाईँको शिर चाहिँ नढलोस् भनेर यहाँ यसो गर्नुभएको छ। त्यस्तो छ। अब
हामी भनेको कुलोमा कुटुम्ब कार्ने हुन्छ नि अब तामाङ भनेपछि त्यत्रो हजुरलाई दुःख कष्ट गर्नु पर्दैन, किनभने नजाने पनि जाने पनि नाम मात्रै धरी म, कामधारी होइन म। चलेन। मको धाबीखुवा अछापदाङबेन छाप्दुमितु कोकुमी खिरिमिया कति दिएको छ, त्यो पनि त्यत्रो मलाई कदेखि ज्ञसम्म पढ्न नसकेको मान्छे, तैपनि काम चलाउ गरेँ, तपाईँहरूलाई हैरान गरेँ मैले नि। यो चाहिँ यत्रो कष्ट चाहिँ गर्नु पर्थेन थिएन आफ्नैमा।
आइविष्णु मामै, हजुरले हाम्रो निम्ति हजुरले जति पनि आफ्नो काम छोडेर भ्याएर नभ्याएर हाम्रो निम्ति आइदिनु भयो, हाम्रो बोलीलाई स्वीकारेर आइदिनु भयो, हाम्रो कार्यलाई समाधान गरिदिनु भयो, त्यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ।
के गर्नु यो?